युवाहरू चाहिँ विदेश नगएर स्वदेशमै केही काम गरेर खानुपर्छ भन्ने यो धारणा मेरो हो। कि म चाहिँ अब आर्मीहरू सबै पेन्सन आउने बित्तिकै विदेशतिर भाग्छ,
तपाईँ पनि जान सक्नुहुन्छ, लाखौँ कमाउन सक्नुहुन्छ।
म पनि जान सक्छ, लाख महिनाको लाख 2 लाख कमाउन सक्छ, तर होइन त्यो होइन। ट्राई गरौँ न देशमा बसेर एउटा दुईवटा गरेर सबैलाई सिकाऊँ, कृषितिर लागौँ, देशलाई नाम पनि अलिक अगाडि बढाऊँ भन्ने मेरो सोच हो, अरू केही पनि होइन।
कति कमाउनुहुन्छ अहिले महिनामा?
हजुर,
महिनामा कति कमाउनुहुन्छ अहिले?
यसमा महिनामा भन्यो भने वर्षमा दुईचोटि हुन्छ यसको खेती, टोटल दुईचोटि मात्र हो। अब 60-70 वर्ष हजार वर्षमा लगभग, वर्षको टोटल हिसाब गर्दाखेरि लगभग त्यति बस्न आउँछ।
60-70 हजार।
लगानी चाहिँ च्याउमा छ, किनभने गोठ बनाउनु पर्छ, जालीहरू यो सबै चिज अब सरकारले दिने कुरा अन्न यस्तो सुरुमा सबै आफूले गर्नुपर्छ। सुरुमा लगानी इनारदेखि लिएर पराल, बिउ, ज्याला, खाजा खाना होइन सबै चिज छ यसमा। तर लगानी धेरै छ यसमा। यदि भाउ राम्रोसँग पायो भने यसमा त्यो लगानी उठिहाल्छ, तर भाउ तल गऱ्यो भने त्यो गयो, माइनसमा सुरु हुन्छ। तर गरेको गरेको गऱ्यो भने यसमा चाहिँ राम्रो आम्दानी छ च्याउमा, किनभने च्याउको व्यापार राम्रो छ अनि बजार भाउ ठिक छ। कहिले कसो तल डाउन हुन्छ, त्यो सरकारले भाउ तलमाथि गऱ्यो भने अर्को ठाउँमा छ, नत्र राम्रो छ च्याउ खेती गऱ्यो भने। विदेशतिर लाग्नु भयो भने त स्वदेशमै बसेर केही गर्यो भने सरकारले सहयोग पनि दिन्छ युवाहरूलाई है। अहिलेको समय यो छ, किनभने सरकारले अनुदान सुरु गर्छ।